हामी कुनै सामान खरिद गर्न गयौँ भने यो सामान कहाँ पाइन्छ भन्नुभयो भने, जस्तो हजुरलाई धुपबत्ती चाहियो भने मङ्गल बजार जानु भनिन्छ, भाँडाकुँडा चाहियो भने अब भक्तपुरतिर थिमीतिर कति भाँडाहरू पाइन्छ नि त, जो माटोको भाँडा, अरू त होइन, माटोको भाँडा होइन। त्यस्तै गरेर अब जुन जुन वस्तु जहाँ जहाँ पाइन्छ त्यो त्यहाँ नै त जाने हो नि त। अहिले हजुर न्यु रोड जानुभयो भने कति थरी सामानहरू न्यु रोडमा पाइन्छ, ज्वेलरीहरू भयो, अब हरेक वस्तुहरूको कुरा गर्दाखेरि अब भनेपछि हजुरले परमात्माको मन्दिरमा पुगेर भगवानको मूर्ति सामुने उभिएर पुजारी महाराजलाई सोध्ने कोही व्यक्ति होला त धरतीमा? हजुर जस्तै हामी अहिले चन्द्रगिरी केबल कार चढेर जान्छौँ, त्यहाँ पुजारी महाराजले हामीलाई टिको लगाइदिनुहुन्छ, फुलमाला लगाइदिनुहुन्छ, अनि हामी मन्दिरमा आरती गर्छौँ, पुष्पाञ्जली गर्छौँ, दान भेटी चढाउँछौँ। अनि त्यहाँ गएर पुजारी महाराज भगवान कहाँ पाइन्छ भन्नुभयो भने के भन्नुहुन्छ होला? भगवानको दर्शन गर्न आउनु भएको छ, मन्दिरभित्र दर्शन गर्दै हुनुहुन्छ, अनि भगवानै भित्र बस्नु भएछ, भगवानकै दर्शन गरिरहनु भएको छ, अनि भगवान कहाँ छ भनेर सोध्नुभयो भने के भन्नुहुन्छ होला? आज इतिहासमा कसैले पनि नसोधेको प्रश्न हो नि त। मन्दिरभित्र गएर मन्दिरभित्र पुगेर हामी पनि बेला बेलामा पशुपतिमा अब रुद्री भइरहेको हुन्छ, पूजा गर्न जान्छौँ, कहिले 11,000को, कहिले 21,000को, कहिले 51,000को, कहिले 31,000को त्यहाँ पूजा हुन्छ। हामी पनि कहिलेकाहीँ जान्छौँ त्यहाँ। अब त्यहाँभित्रै बसेर पुजारी महाराजीहरूले पूजा गराउँदै हुनुहुन्छ भने भगवान भोलेनाथ कहाँ पाइन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ होला? हेर्नुहोस्, आज देवचन्द्र महाराजले एउटा मन्दिरभित्र गएर मूर्ति भगवानको सामुने उभिएर पुजारी महाराजलाई भन्दै हुनुहुन्छ भगवान कहाँ पाइन्छ। पुजारी महाराजले भगवानकै दरबारमा आउनु भएको छ, भगवानकै मूर्ति विग्रह अगाडि उभिनु भएको छ, अनि म पुजारी पुजारी बसिरहेको छु, अनि तपाईँ सोध्दै हुनुहुन्छ भगवान कहाँ पाइन्छ भने भगवान देख्नु भएन, यही मूर्ति त भगवान हो नि। त देवचन्द्र महाराजले अर्को प्रश्न गर्नुभयो, मेरो शङ्काको निवारण गर्ने मलाई भगवान चाहियो, मेरो मनमा धेरै प्रकारको शङ्का उब्जेको छ र आत्ममोक्ष दिलाउने भगवान चाहिएको छ मलाई, त्यसैले मैले सोद्धा मलाई उत्तर पाउँदिनँ, भगवानले बोलिसिन्न। मैले सुनेको गरुड पुराणमा न काष्ठ विद्यते देव न पासन मृत्युश्च भावै विद्यते देव तस्मात् भावै कारणम। परमात्मा भावभित्र पाइन्छ भने उहाँसँग प्राप्त हुनेलाई, उहाँलाई प्राप्त गर्नलाई भाव कसरी ल्याउने त मैले, र कसरी भगवानलाई प्रत्यक्ष दर्शन पाउँछु? भगवानले त शास्त्रमा परोक्षवादी ऋषय परोक्ष च मम च प्रियम भन्नुभएको छ, म प्रत्यक्ष आउँदैन, म त परोक्ष बस्छु भन्नुभएको छ। अब भगवान बोलिसिन्न, मेरो प्रश्न उब्जेको उब्जै छ, मलाई उत्तर दिने भगवान चाहियो भनेपछि पुजारी महाराजले के भन्नुभयो, त्यो त मेरो हजुरबुवाले नै मलाई सिकाउनु भएन, मेरो बुवाले नै सिकाउनु भएन, म त विग्रहको पूजा गर्छु, भगवानको मूर्तिको पूजा गर्छु मैले, र बोल्ने भगवान त शास्त्रमा पाइन्छ। त्यसपछि कनफट्टा जोगी, बैर कापरे, बडे ब्रह्मधारी सन्यासी सबैकोमा पुग्नुभयो। अन्तिममा गएर के भयो भने उहाँले एकजना हरिदासजी भन्ने पूर्व जन्ममा श्रीकृष्णको नाम नामाकरण गर्ने गर्गाचार्य ऋषि नै हरिदासजी भएर कलियुगमा पाल्नु भएको छ। त हरिदासजी गर्गाचार्य ऋषि नै एक दिन हरिदासजी चाहिँ नि उहाँको घर चाहिँ उमरकोट गाउँ थियो। अब उहाँ चाहिँ कर तिर्न वृन्दावन जानुभएको। कर तिर्न वृन्दावन जाँदा उहाँले चाहिँ धेरै साधु सन्त देखेर ओहो उमरकोटमा भन्दा त कच्छ देशमै बस्छु भनेर उहाँले चाहिँ कच्छ देशमा गएर अनि भगवान बालमुकुन्दको पूजा गर्दै आउनुभएको रहेछ। बोले सद्गुरु महाराज की।
जस्तो अहिले हामीलाई अहिले कस्तो ऋतु चलिरहेछ, यो श्रावण महिना वर्षा ऋतु चलिरहेको छ। अहिले वर्षा ऋतुमा हामीलाई अलिकति शरीरलाई गर्मीको अवस्थामा हामी त्यस्तै वस्त्र पहिरिन्छौँ, त्यस्तै भोजन लिन्छौँ हैन। अब जस्तो हामीले चाहिँ नि अब जाडो महिना हुँदाखेरि त ऋतु अनुसारकै हामीले वस्त्र लाउँछौँ, जाडो महिना अनुसारै भोजन लिन्छौँ। परमात्मालाई पनि गर्मी महिनामा चाहिँ चिसो चिसो बनाएर भोजन लगाउने, सेवा प्रसाद टक्राउने। किनभने एक दिन श्रीकृष्ण परमात्मालाई चाहिँ एकजना आमाले चाहिँ के भनिदिनु भएछ भने, बाबु नानी छोरी, तिमीले आज भगवानलाई खीर बनाएर भोग लगाएर तिमी स्कुल जाऊ है, तिमीले चाहिँ प्रभुलाई खीर भोग लगाएर जाऊ, म चाहिँ नि आज खेतमा बिहानै जानुपर्छ, तिमीले भगवान कृष्णलाई चाहिँ खीर मनपर्छ त्यसैले पायस बनाएर भोग लगाऊ है भनेर जानुभएछ। अब बच्चालाई त हतार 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 भएको थियो, अनि बनाएर चाहिँ लौ कृष्ण प्रभु हजुर आउनुहोस् न, श्री कृष्ण पार ब्रह्मनाथ मन मन्दिर बीच आउनुहोस्, नाथले गोडेको हातले जोडेको, नाथले जोडेको हातले गोरेको रुखा सुखा भोजन पाउनुहोस् भनेर हतार हतारले भोग लगाएर आफू भोजन लिएर स्कुल गइहालेछन्। यता श्रीकृष्णको ओठ जलेछ कि यहाँ अलिकति। अनि यतापट्टि राधा रानीले सोध्नुभएछ, कृष्ण अहिले त हजुरलाई तुरन्तै तुरन्तै यसरी ओठ कसरी जल्यो हजुरको भनेर राधा रानीले सोद्धा, बा धरतीमा चाहिँ मेरो परम भक्त, मेरो प्रिय भक्त थिए, उनी चाहिँ नि कामकाजमा लाग्नु परेर सुपुत्रीलाई चाहिँ भोग लगाउनु भनेको थियो, सुपुत्रीले चाहिँ तातो तातो खिर भोग लगाइदिएछन्, अनि मेरो ओठ जलेको राधा भनेपछि राधाले पत्याएन रे कि त्यस्तो नि हुन्छ र भक्तले के के लाउँछ के के लाउँछ त, कहाँ त्यस्तो हुन्छ, त्यो भक्तले लगाउँदैमा हजुरको मुखमा प्रवेश हुन्छ त नपर्छ नि राधा, नपत्याए जाऊ त तिमी मर्त्य मण्डलमा यो ठाउँमा जाऊ भनेर अहिले हामीले गुगल म्याप हेरेर हामी लोकेसन पत्ता लगाएर ठाउँमा पुग्छौँ नि, त्यस्तै राधा रानीलाई यो ठाउँमा जाऊ, यो घरमा जाऊ, त्यहाँ खिर प्रसाद राखिराखेको छ, अहिले पनि सेलाएको छैन, जाऊ त भन्ने बित्तिकै राधा रानी मनुष्यको रूप धारण गरेर आएर अनि त्यहाँभित्र प्रवेश गर्नलाई त अब चुकुल लगाएको छ, सानो किरो भएर, सानो भुसुना जस्तो किरो भएर भित्र गएर प्रवेश गरेर हेर्दा त खिर चाहिँ तातो तातै भइरहेको थियो अरे क्या। अनि पत्याउनु भयो अरे राधा रानीले, प्रभुलाई चढाएको भोग चाहिँ प्रभुले ग्रहण गर्नुहुन्छ प्रेमले भोग लगाउँदाखेरि। त्यसैले हामीले भोग लगाउँदा प्रभु हामी माझमै आइसेर भोजन लिइराख्नु भएको महसुस गर्नुपर्छ। त्यसैले हामीले जे चिज हजुरले दान गर्नुहुन्छ नि, कुनै पनि फल होस्, कुनै पनि चिज होस्, त्यो अलिकति भए नि प्रभुलाई चढाउनु पर्छ भन्ने हाम्रो श्रद्धा हो। त्यसैले यहाँ जति पनि भोग व्यञ्जन बन्छ नि त्यो हामीले प्रभुलाई भोग लगाउने चलन भएको कारण चाहिँ त्यहाँबाट हो। त्यसैले आज हरिदासजीले पनि गर्मी महिनामा चाहिँ प्रभुलाई फलफुलहरू अनि चिसो जस्तो जस्तो सजी चाहिँ नि महिना अनुसार त्यस्तो भोग लगाउने, अनि जाडो महिनामा चाहिँ तातो तातो अब जे जति हामीले भोग व्यञ्जन बनाउँछौँ तातो तातो नै भगवान परमात्मालाई भोग लगाउँछौँ। त्यसैले अहिले चाहिँ बनाए पनि सेलाएर मात्रै भोग लगाउँछौँ हामीले, किनभने तातो लाउँदा प्रभुलाई शरीरमा उहाँलाई लाग्ने त होइन, हाम्रो मनको भाव पनि हो, तर सच्चा भक्तले लगाएको भोग चाहिँ प्रभुले लिसिन्छ कि। त्यही भएर हामीले यो अब हामीलाई जसरी हामीले ताजा ताजा भोजन लिन्छौँ अनि फेरि फेरि भोजन लिन्छौँ, ग्रहण गर्छौँ, त्यसरी परमात्मालाई पनि त्यही भावले भोग अर्पण गर्नुपर्छ।